हाम्रो ग्याम्बलको यो झन्डा यसरी फरफराइराखेको छ। पिछको चाहिँ हाम्रो किराँत राई आयोखाको, ब्रिटिसको र नेपालको।
स्टार्ट गर्नु पर्यो।
बधाई दाउरा चिरेकोबाट पो स्टार्ट गर्नु, किनभने यो कालो कराईमा पकाउनु पर्ने छ।
यहाँ दिमाग लगाउँदैछ।
बाक्सा अनि त्यति भातले पुग्दैन त हामीलाई, थोरै भएन र त भात।
यतिले पुग्ला भनेर आशा गरेको छु।
हजुर,
यसो निधारमा
बाँडीचुँडी खाऊँ है।
टाँस्नु त पुग्ला नि।
हस् हुन्छ। भए पनि भइगयो नि होइन,
कोभिड लागेको भए पनि चिया त खानुपर्छ।
अहिले खुवाउँछु नि दाजु। हस् नमस्कार। थिएन,
आइदिनु होला भनेर म चाहिँ यहाँहरूलाई के अरे रिक्वेस्ट गर्दछु है हजुर।
बिन्ती गर्दछु। हस् भाउजू, साह्रो मिठो त।
होइन,
तपाईँले आफै तिन पानी हो क्या। हाम्रो ग्याम्बलको यो झन्डा यसरी फरफराइराखेको। स्टार्ट गर्नु पर्यो। बधाई दाउरा चिरेकोबाट पो स्टार्ट गर्नु पर्यो। कराई ठुलो बसाइराख्नु।
यहाँनिर बन्चरो नभएको अवस्थामा
आहा, यी भदाइले खै बन्चरो नभएको अवस्थामा युकेमा चाहिँ बन्चरो भनेको यही हो है।
यहाँ दिमाग लगाउँदैछ।
किनभने यो कालो कराईमा पकाउनु पर्ने छ। बाक्सा कति आउनुभयो क्यान्टरबरीबाट?
तिनजना फुपू, तिनजना।
ए ल ल,
ए फुपू, मैले मेरोमा त्यो इलेक्ट्रिक यस्तो चलाएको क्या, मसँग छ क्या।
अब दुई तिनवटा गर्नु
अब तर अब भन्यो भने अब चोसे हुन्छ कि
होइन, भन्नुपर्छ।
भन्नुपर्छ नि, गरिसकेको त अनि भन्ने हो नि।
पैसा मात्रै खेर कि यस्तो कतिखेर गएर फालियो फालियो।
हाम्रो राई हाउसमा चाहिँ यसरी एप्पल पनि फलेको छ नि।
ए त्यहाँ त स्याउ पो फलेको रहेछ।
स्याउ पनि फलेको छ। आज श्रमदानमा आएको अरे, वेदरले साथ दिइरहेछ, मान्छेहरू निकै हुनुहुन्छ, पर गरिराख्नुहुन्छ ऊ पर। अब उतै गएर खिच्नु पर्ला, फेरि उहाँहरू काम गर्ने, मैले खिच्दाखेरि रिसाउनु हुने हो कि, डरै सरी छ डरै। अनि त्यति भातले पुग्दैन त हामीलाई, थोरै भएन र त भात।
यतिले पुग्ला भनेर आशा गरेको छु।
हजुर,
यसो
बाँडीचुँडी खाऊँ है।
निधारमा टाँस्नु त पुग्ला नि।
हस् हुन्छ।
फेरि यहाँ अरे ओ हजुर,
त्यो त यसो देखावटी मात्र रहेछ नि बोजूको त, यहाँ हुनुहुँदो रहेछ नि बोजूभन्दा ठुलो हाम्रो राइस कुकर।
अब त पुग्ला नि, आशा छ है।
यो त 50-100 नै होला है बोजू कप क्या, कति ठुलो रहेछ।
हजुर 5 केजी
यहाँ कप लेखेको चाहिँ 8 केजी, 8 केजी पाक्ने रहेछ त।
8 केजी पाक्नेमा 6 केजी त मजाले पाक्छ।
अनि रहेछ। ए पुरा ठुलो पो रहेछ त। हजुर धन्यवाद बोजू। त्यो हरियो होइन, यता पनि कोही कोहीले गरिराख्नु भएको छ। नमस्कार, तपाईँको चाहिँ कुन डिपार्ट पर्यो नि, कुन डिपार्टमा गर्नुहुँदैछ भनेको नि?
हजुर,
हामी चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टमा परियो।
हस् धन्यवाद, लागि पर्नु छ, धन्यवाद तपाईँहरूलाई। म चाहिँ यसो खिच्दै खिच्दै यहाँ चाहिँ हाम्रो थान हुनुहुन्छ, हेर्नुहोस्। हाम्रो चाहिँ जति पनि हामीले चिताको कामहरू पुरा गरिदिनुहुन्छ उहाँले, हामीले उहाँलाई नै थान मानेपछि उहाँ नै हो हाम्रो एभ्रिथिङ। अहिले त कस्तो राम्रो हरियो भएको रहेछ नि त। म त थुप्रो भएछ नआएको, त्यही हो, सन्चो पनि अलिक हुँदैन लाइफमा, त्यही भएर यस्तै पो छ त। अनि यहाँबाट पनि गरिराख्नु भएको छ, यहाँ जानु पर्ला। यहाँ हुनुहुन्छ चेयरम्यानज्यू, उहाँको डिपार्ट चाहिँ के पर्यो होला हजुर?
सबै हो। हामी गेट र सरी स्टेज र गेटलाई कभर अप गर्ने नेक्स्ट इयर पछिसम्मको लागि
सबै हो है। यहाँ हजुर, हस् हस्, thank you.
अब उहाँले अध्यक्ष भइसकेपछि त के
Protect गर्नुको लागि।
धेरै राम्रो हुन्छ भन्ने, त्यही भएर हामी पनि यसो साथ सपोर्टको लागि सन्चो नभए पनि आएर चाहिँ दाजु यसमा चाहिँ ग्रेटफुल हुनुहोस् अरे नि।
Thank you very much. तर के गर्ने खै, अब उता पकाउनु पनि मिलेन, यस्तो मान्छेले काम गर्नु पनि मिलेन। अब आजको लागि चाहिँ मिडिया मात्रै हो तपाईँ।
हजुर हजुर हुन्छ, हस् thank you.
Media र खानु मिल्छ है।
हजुर मिडिया भए पनि भइगयो नि होइन।
कोभिड लागेको भए पनि चिया त खानुपर्छ।
अहिले खुवाउँछु नि दाजु। हस्। आया,
भाइ उतापट्टि हेरिदिनुहोस् न, कति ठाउँ
यो चाहिँ स्टेज बनाउनु हुँदैछ,
अलिक ठाउँ छ भने यता अलिकति तान्नु पऱ्यो भाइ, 2 इन्च जति।
वाटरप्रुफ राम्रो बनाएर
हजुर यसलाई भाइ यो अलिकति तल काठ भ्याएको छ।
तल झार
ओके, हामी तान्छौँ।
भयो भयो।
ओके, पर्फेक्ट। त्यो उड्दैन हजुर, त्यो भाइले नै गरेको थियो।
हाम्रो श्रमदान चाहिँ यस्तो भइरहेछ नि, उहाँ चेयरम्यान नै खटिनु भएको छ, सक्दो वरिष्ठ उपाध्यक्ष प्रसाद दाजु पनि हुनुहुन्छ। यहाँ हामीले चाहिँ वाटरप्रुफ यस्तो पानी नछिरोस्, हावापानीले कुनै किसिमको दुःख नहोस् भनेर गर्नुहुँदैछ उहाँहरूले। सबै यो जग्गा हो। यसमा चाहिँ पछि नटेर नटेर मान्छेहरू यहीँ नै जुझाएर जुझ हुन्छ नि, गाडीहरू नटेर नटेर। हामी आएको नि ग्रेसबाट। हाम्रो श्रमदान चाहिँ यसरी हुँदैछ है। छोरी चेली चाहिँ केमा कम अरे, दामी हुँदैछ त। खोइ आवाजको गैँती गैँती झम्पलहरू खोइ।
हजुरहरूले त्यो तारसम्म नगए पनि हुन्छ हजुर।
नमस्कार।
बाबुज्यू नमस्ते।
नमस्ते।
तपाईँको नाम थियो आउनेमा? तपाईँको नाम थियो आउनेमा?
थिएन,
त्यो चाहिँ के गर्ने हो? यसरी गऱ्यो भने मात्र हुन्छ रहेछ, नभए यो हावाले हुँदैन। दुईजनाले फोटाएर
भव्य श्रमदान।
कुन चाहिँ पो भन्नुभयो? यसलाई भन्नु होइन?
बलै नपर्ने रहेछ नि त त्यो त।
यसलाई पनि
माथि माथिको पर्दैन दाजु,
त्यतिको हुन्छ
पर्दैन रे। होइन, यो तपाईँको मान्छेले मात्रै 2.5 मिटर हाइटको चाहिँ काठ गर्छ हजुर।
3 मिटर जतिको हाइट मात्रै है। मान्छेको यो भिन्दा
साइड साइडको।
फाइनल गर्ने बेलामा हामी त्यो मान्छे बोलाउँछ काउन्सिलको, अनि फेन्सिङ प्रपर कम्पनीलाई दिन्छौँ। त्यसपछि अरू बेला त मेन्टेनेन्स गर्ने।
नेपालमा कति दिन हुने त अनि एकैछिनमा हुँदो रहेछ त यो। यो चाहिँ गजबको रहेछ। नेपालमा पनि लगिदिने बेला भयो अरे, साह्रै खुसी हुन्थ्यो होला। हाम्रो छोरी चेली पनि केमा कम र?
क्लियर भयो।
यी खेजी बहिनी हेर्नु त, खेजी बहिनी हेर्नु
अब गाउँमा यस्तै गरेर आएको, त्यही भएर यतै पनि
हो र। गाउँमै नगरे नि गर्ने हो नि।
गएको छैन।
श्रमदान भनेको श्रमदान हो।
हाम्रो खेजी बहिनी पढाइ लेडी हो नि, जहाँ पनि भ्याउनुहुन्छ।
हजुर, एकछिन पर्खनुहोस् है। अहिले फेरि हेल्थ एन्ड सेफ्टीको उल्टो होला। फुपू त कडा हुनुहुँदो रहेछ।
हजुर,
अब धरान नि गरेर आउनु है क्या हो?
हुनु पर्यो नि, अब जाने भनेको।
ए जाने, हामी जाउँ है, एक ग्रुप भएर जानुपर्छ।
हजुर,
अहिले श्रमदान फेमस भयो, तर पहिले पनि गर्नु त गरिन्थ्यो नि। पहिले चाहिँ के भन्थ्यो भने सघाउने के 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 भन्दै गरिन्थ्यो होइन गाउँतिर। खोइ काटेकै देख्दिनँ त दाजु, तपाईँले काटेकै देखिनँ।
होइन ल त्यत्रो तानेको काटेको भन न कहाँ हुन्छ
हुन्छ त, के चाहिँ काट्नुहुन्न त?
है? होइन यहाँ हेर्नु न, अब यो आज 90 वर्षको होइन।
होइन, यसलाई काट्नु न त, यसलाई काट्नु न। के भयो?
खुकुरीले मजाले छम्की छम काट्नु हुँदो रहेछ बरु। यहाँ मन्दिरले आराले काट्नु खोज्नु भएको भएन, काँडै काँडा रहेछ। छम्की छम्कैदेखि खुकुरीले भइरहेछ दिदीले होइन।
कुकुरले नकाटे के गर्नु त?
अन्त नि दाजुको चाहिँ काटेकै छैन है। लु त्यो आराले चाहिँ काम गरेन।
यो आराको काम छैन अब।
अह आराले काम गरेन, आरा धरानै जाने बेला भयो। बी केयरफुल आवाज। आवाजको त फर्स्ट टाइम होला के, यहीँ हुर्किन होला के थाहा होइन।
हजुर
एकछिन मलाई यहाँ एउटा म तपाईँलाई देखाउँछु, आउनुहोस् न। त्यो चाहिँ छोडिदिनुहोस्, काटेको छ भने तपाईँलाई म यहाँ नआउँदाखेरि भरे काम बिग्रिन्छ। अब यो जति पनि यो मैले हामीले नापेको यो कौसी कौसीसँग नापेको यो 2 मिटरको लाइन हो कि। जस्तै हाम्रो लाइफ फेन्सको लाइन चाहिँ यहाँसम्म अन्दाजै हुन्छ, तर त्यसले हेज हाइट भने अलिक उतासम्म जानु सक्छ भन्ने कुरो हो। तर यो रुखको जराले हामी के गर्नु सक्दैन होइन, त्यो रुखको जरालाई त्यो लाइन मात्रै अलिकति हाइट उता जान सक्छ होइन।
आन्टी गर्छु, म गर्छु। ओके, यो हजुर यो सानो सानो मात्रै गर्नु भयो, यो ठुलो पर्दैन। हजुर
त्यसले त झन् पर परको पनि काट्ने रहेछ। भदैकोले नि राम्रो काम गर्दो रहेछ।
आँखामा पस्ने रहेछ भाइ, ठिकै छ
त्यो चाहिँ ल्याउनु पर्छ। यो चाहिँ किन नकाट्नु त? यसलाई पनि दिने नि, त्यतिको गरेपछि त होइन, यसलाई पनि त्यो त फेदै दियो भने हुन्छ नि, हो कि
बिरुवा त राम्रै हो, तर
अँ त्यो झाएको गरिदिनु, किनभने टाउकोमा खस्ला है। ल दाजु सेवा है तपाईँहरूलाई।
लौ सेवा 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 सेवा।
खिच्दैछु म चाहिँ।
बिमारी हाम्रो दिदी पनि बिचरा श्रमदानको लागि
बिमारी भयो भने यसो ऊ हुनु आएको नि।
फ्रेस हुन्छ नि।
हजुर घरमा बस्दा झन् साह्रो हुने है। झरो झरो झरो।
गाउँको याद आयो दिदी, गाउँमा पनि
अँ अब यो अलिक सुकेपछि डढाउनु पनि आउनुपर्छ जस्तो छ।
आउने हो दिदी, आउने हो। त्यो दाउराहरू पनि रहेछ, मजाले डढाउन आउने हो, घाम ताप्न आउने हो, मतलब आगो ताप्न आउने, चिसो भएको हुने।
डढाउनु। अँ अँ
हजुर दिदी,
गर्नुपर्छ गर्नुपर्छ।
यो लाइन यो चाहिँ अहिलेको
हेर हेर निकै जान पो त। आमा, छोड्नु छोड्नु छोड्नु। ऊ हेल्थ एन्ड सेफ्टी। यहाँ एकजनालाई झन् साह्रो त परेन नि तपाईँलाई?
लागेन हो भइहाल्यो।
साह्रो त परेन नि?
होइन लागे
अँ हजुर।
त्यहाँ उताबाट छङ्ग हुँदै आयो, यहाँ चाहिँ किन भन्ने भयो क्या मलाई।
क्लियर भयो नि त।
अब एउटा पनि रहेछ त नि, खोज्दै पनि छ।
त्यो चाहिँ
अनि यो आएको भदै यो पनि छ त एउटा। यो अँ ऊ त्यहाँ
गर्छ होला।
हजुरहरू हाम्रो टाइम सेभको लागि साह्रै पछाडि जानु पर्दैन, यो साइड साइड मात्रै क्लियर गर्ने, त्यो रुखको लाइनमा हो। हेर्नु अनि त्यति भयो भने चाहिँ टाइम सेभ हुन्छ हामीलाई है हजुरहरू, धेरै पर जानु पर्दैन।
धेर छैन रहेछ अब है।
अब 2-3 फिटको हाइट चाहिँ यता क्लियर गर्ने हो, उता उता नजाँदा हुन्छ हजुर। किनभने हामीले यो हाम्रो जमिन भए पनि यहाँ हामी पब्लिक हेराउनु सक्दैन, यहीँदेखि हेराउने हो कि
अनि
राम्रो प्रोजेक्ट छ होइन भाइ?
त्यो हजुर यो एरियामा त्यो छ। अनि तपाईँहरू भरे सबै चाहिँ यो आज जो आउनु भएको छ त्यो श्रमदानको नाम हाम्रो बुक छ, त्यहाँ सबैले बुक चढाउनुपर्छ हजुरले नाम, अनि त्यो श्रमदान गरेको स्पोन्सरको पनि सबै रेकर्ड हुन्छ है हाम्रो तपाईँहरूलाई हजुरहरूलाई।
अहिले चाहिँ यो झाड यो बुसेसहरू क्लियर गरेपछि चाहिँ आइडिया हुन्छ। हो, त्यो गरेर
हवस्, धन्यवाद।
त्यसो हुँदा कोही नछुटोस् भनेर हजुरको सबै नाम बुकमा दर्ता छ हाम्रो अहिले, त्यो सबै रेकर्ड राख्छौँ हजुरहरूलाई त्यो छ।
हवस्,
होइन,
यसैमा चाहिँ भरे काम चाहिँ के भने यो जति मसिनो झाडीहरू चाहिँ पल्लो एन्डमा थुपार्ने, मसिनो बुसहरू चाहिँ ठुल्ठुलो काठ चाहिँ गिडेर हामीले तल लाने दाउराको लागि युज गर्ने छ हजुर। त्यसो भएपछि के गर्ने भन्ने पिक्चर आयो नि त हजुरहरूलाई। यो मसिनो चाहिँ जम्मै लगेर हाम्रो लेफ्ट एन्डमा लगाउने हजुर, त्यो ट्र्याकको लेफ्ट छ त्यहाँ थुपारेर राख्ने, पछि कुन्छ अथवा के गरौँला
कसैले कार्य गर्ने, कसैले लाँदै पनि गर्ने
त्यो पनि गुड आइडिया होइन तपाईँको।
त्यो पनि उठाइदियो।
त्यसो भने म डाइरेक्सन म त्यहाँ पल्लो म जान्छु त्यहाँ, म थुपारेर देखाउँछु, त्यहाँ नै हुन्छ हजुर।
कहाँ राख्ने भन्नु पनि ठिक हुन्छ।
म राखेर आउँछु है त त्यहाँ हजुरहरूलाई।
हवस्, ल धन्यवाद।
होइन, राखेर होइन, सबै बोकेर लैजाउँ न।
भन्नाले त्यो गऱ्यो भने चाहिँ काम पनि बाँडिन्छ होला।
ल लु बोकेर गइहालौँ।
हजुर, लु
ल
यो फाट्दै गर्ने अब यता भने यो चाहिँ पर हामीले बोक्नु हलुका हलुका लाने, ठुल्ठुलो चाहिँ दाउरा हुन्छ क्या फेरि।
जोगिनुहोस्। काँडा काँडा रहेछ दाजु,
यो चाहिँ पछि थुप्रो हाम्रो मान्छे दाउरा बाल्छ नि त मेसिन
हजुर, उ त्यो
काँडा रहेछ।
हालेर, त्यो ठुल्ठुलो चाहिँ उहाँले
कुनामा लगेर राख्नु।
अँ
गिडिरहनु भएको छ, त्यो चाहिँ दाउरा पर लाने सानोले काटेर।
पहिला कहाँ लगेर राख्ने, एकपल्ट देखेपछि सबै आउँछ। अब यो म कतिवटा बोक्छु अनि बाँकी फेरि तपाईँले ल्याउने है।
होइन यो एन्डसम्म मात्रै हजुर, त्यता पर्दैन। अब पब्लिकको अब यहाँदेखि हामीले अस्ति नपाएको हो,
ल मैले त लगेँ है।
हुन्छ,
ल
त्यस्तो हुँदै जान्छ अनि परबाट राइट जान्छ हजुर। त्यो भएर यो त्यति धेरै पर जानु पर्दैन हजुरले, यो लाइनमा मात्रै क्लिन गरिदिने क्या हजुर। अनि यो हाइटको क्लिन गर्नुपर्छ त्यति हजुर। त्यो भने छिटो नै हामी 3 बजे चाहिँ हामी यहाँ
एकै ठाउँमा राख्ने हो दाजु,
यो त बाटोमा छोड्दै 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 गइदियो।
लाग्नुपर्छ, किनभने काम थुप्रो पर्छ सामान दिएको र धेरै अब दिनैभरि चाहिँ हुँदैन। 3 बजे चाहिँ हामी आएर
तर थोरै थोरै राखेर पछि जलाउँदा राम्रो होला हौ।
धेरै लानुपर्छ छैन, ल हुन्छ।
यो त बाटोमा
हुन्छ हुन्छ, लु
ल मेरो मोबाइल कहाँ छोडेँ?
मोबाइल।
ए हजुर सरी, तपाईँ
हस्।
कुरालाई चाहिँ अब
किन नि
छिनायो
हामीले त्यसलाई युटिलाइज गरेर राख्ने।
त्यसलाई फेरि काट, त्यो त साह्रो ठुलो भयो।
अब हामीले यो साइडबाट धेरै उता नजाने।
गुड जब। अवश्य मजाले गरिरहेछ।
हजुर
मेरो विचारमा लाइफमा फर्स्ट टाइम हो कि कहिलेकाहीँ गर्दैछ थाहा छैन।
अलिअलि गरिन्छ नि।
कानुन
यस्तो चलाएको थियो आरा, चलाएकै छैन होला नि।
त्यो भयो।
बी केयरफुल है। गर्दैछ बिचरा श्रमदान। दाजुले चाहिँ बिचरा हजुर हजुर सपोर्ट।
हजुर, यहाँ सर्भिसिङ सपोर्ट।
सबैजना यहाँ गरिराख्नु भएको छ।
हजुर ल पानी पानी एकछिनमा।
पानी चाहिँ पानी चाहिँ खानुपर्छ।
पानी खानुपर्छ।
ठिक छ भने एकछिनमा
एक्लै आउनुभयो?
तपाईँले यहाँ मान्छेमा ऊ हुनुहुन्छ नि,
पानी दाजु, पानी लिनुहोस्। पानी ल्याइदिनु भएको छ दाजुले।
पानी।
म त भयो दाजु। उहाँ दाजु खानुहुन्थ्यो कि। धन्यवाद दाजुलाई, तिर्खाएको बेला ल्याइदिनु भयो। गाउँमा होइन दिदी, अनि यसरी गर्ने अनि चाम्रे भात खाने, कति मिठो हुन्छ आलु चानासँग। दाउरा काट्नुभयो तपाईँहरूले?
हजुर,
काट्नुभयो दाउरा?
दाउरा दाउरा
दाउरा क्या दाउरा? अँ बजारतिर ए जङ्गलतिर गाउँको कुरा गरेको।
काटेको नि हामी गाउँमा बस्ने मान्छे काटिहाल्नु
कुन गाउँ ए कुन कुन जङ्गल काट्नुहुन्थ्यो
जङ्गल त अब आफू जहाँ बस्छ त्यहीँ।
र त कुन कुन ठाउँको जङ्गल?
ए हामी उता खोटाङ बुइपा
बुइपाकको जङ्गलको नाम चाहिँ खोला, तल खोलातिर।
खोइ के के भन्थ्यो रेले खोला कुनी डोले खोला के के भन्थ्यो।
त्यही याद आयो मलाई नि दाउरा काटेको। कति भारी काट्यो हौ आवाजले? भारी पुग्न आँट्यो एक डोका। हो यो चाहिँ ठिक छ होला, बिचमा पछि जलाउनु पनि सजिलो। त्यो कुनामा लगेर त एक ठाउँमा टुवारो भने त नै कत्रो हुन्छ हो नि।
संसार संसार जल्छ नि अनि त्यसपछि झन् पब्लिकले न्युज
त्यो त खतरा हुन्छ। सुकेको त दाउरा त लाँदा पनि हुने रहेछ। भसाइलाई अराउनु पर्यो नि।
योसँग होइन होइन, यो चाहिँ काट्नु चाहिँ माथिको भेट्नु चाहिँ हुन्छ, तर के अरे स्ट्याबल चाहिँ नहुने क्या, त्यो छोटोमै स्ट्याबल हुने क्या।
लड्नु होला है, लड्नु होला। भप्पे गरिराख्नु भएको छ यता नि। भप्पे हो त, छोटोले काट्नुपर्ने रहेछ बरु।
छोटोले चाहिँ अलिक मजाले स्ट्याबल हुने क्या, यो माथिको चाहिँ लिम्बिङ लिम्बिङ यसो गर्ने राम्रो, यो चेन पनि फुत्त निस्किजाने क्या।
अँ हो अँ त्यो काटियो त्यो काटियो भनेपछि यो मसिनोहरू पनि होला।
हजुर तपाईँको त्यो भाइ त्यही
हो त्यो एउटा। अनि यिनीहरू छ नि, यिनीहरू यताको
यिनीहरू
हो तिनीहरू। ए टाउकोमा
अलिअलि त सहिन्छ।
होइन, घाइते भयो भने झन् फेरि त्यो चाहिँ निक्लिन्छ तिनीहरू।
यो चाहिँ सबै छिनिसकेको छ, तर यो माथि उसले अड्काएको छ है।
अल्झियो अल्झियो, तान्नुपर्छ होला।
हजुर
नमस्कार, हजुरको ब्लगिङ होला ल।
हस् हजुर, धन्यवाद। अहिले चाहिँ ठिक भयो है, हेर्नु न पछि जलाउनु बिचमा राम्रो हुन्छ नि।
हजुर हजुर, अब हजुरको आइडिया भयो।
हो एकै ठाउँ राख्नु हुँदैन फेरि, एकै ठाउँ त फेरि आगो ठुलो हुन्छ है।
हजुर हजुर।
ए जोगी नआट्नु है टाउकोमा झरो। यता भित्र चाहिँ काम गरेको गरेकै हुनुहुन्छ। एकछिन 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 टाउकोतिर लाग्नु।
म चाहिँ अलिकति पागल कतै भयो क्या।
भारी पुग्यो बहिनी, दाउराको भारी पुग्यो।
हजुर पोलिस्टर जाँदैछ पोलिस्टर।
पोलिस्टर होइन, मैले चाहिँ दाउरा डोकाको भारी पुग्यो भनेको नि।
त्यसै सरहरू त्यसै
सेलेन पानी ल्याउनु भएछ उहाँ बाबाजीले चाहिँ।
हजुर, सेलुन पानीहरू, लु सेलुन पानी पकाउनु लु।
सेलेन पानी चढाउनुहोस् त।
तानु हजुर
भयो मेरो फेरि
हजुर
बडवाइजर सेलो।
भरे घुँडा काट्छ, मुढा काट्छ होइन।
हजुर, सेलेन पानी एउटाले त केही पनि हुन्न, शक्ति आउँछ शक्ति। सेलेन पानी नचढाउनुहोस् न फुपू, सेलेन पानी आयो।
उहाँको सेलन पानीले दिन्छ भरे काठको मुढै आफ्नो घुँडा काट्ने खतरा हुन्छ भरे।
हजुर हो नि, एउटाले त केही पनि हुँदैन, अलिकति शक्ति आउँछ।
केलन पानीले
सेलेन पानीले अलिअलि शक्ति आउँछ। हजुर।
हजुर, सलाइन पानी अलिकति शक्ति आउँछ।
आयो न।
हजुर, अलिकति शक्ति आउँछ।
एनर्जी आयो है, एनर्जी।
उहाँ फुपू पनि लिनु, उहाँ फुपू र बहिनी पनि लिनुहुन्छ।
हजुरको
हजुर।
उहाँ सोल्टीसँग चिनापर्ती छ नि?
हजुर।
उहाँ सोल्टीसँग।
सोल्टी त थाहै भएन।
चिन्नुहुन्छ?
अह।
चिनापर्तीसँग उहाँ कीर्ति फुपू चिन्नुहुन्छ नि?
नमस्ते। हजुर।
उहाँको छोरी सुम्निमा चिन्नुहुन्छ नि?
कीर्ति दिदी फुपू भन्नु अनि अँ।
तपाईँको त्यो दिदी हो नि, हाम्रो भानुभक्त काकाको दिदी क्या, कीर्ति फुपू।
अँ। अँ।
उहाँको भाइले बिहा गर्नुभएको छ। सो मेरो चाहिँ सोल्टी अब होइन।
तपाईँको त सोल्टी भयो नि, मेरो त फुपू भनेको त।
होइन, तपाईँको चाहिँ उहाँ चाहिँ फुपू हो दिदी।
ल,
सुम्निमाको चाहिँ छामा है उहाँ।
हजुर।
कीर्ति फुपू चाहिँ मेरो फुपू, कीर्ति फुपू उहाँ मेरो हामी वंश हो फुपूहरू, मेरो चेलीहरू।
हजुर। हामी कोहीहरू।
कोही मात्रै नभएर झन् कीर्ति फुपू उहाँ त तल्लो घर र माथिल्लो घर, घरमा के अरे सुम्निमाको मामालाई चाहिँ तपाईँको 50 मिटर पनि छैन उहाँको माइत र सुम्निमाको मामालाई चाहिँ ए धारा घरे भनेर तपाईँको सुम्निमाको।
एउटै आँगन। आँगन एउटै।
सुम्निमा त साम्पाङ होइन र?
हजुर।
सुम्निमा।
आमा चाहिँ, आमा
आमा चाहिँ नि हाम्रो चेली, आमा चाहिँ हाम्रो चेली।
म छ्यामा परेँ नि त।
उहाँ मेरो फुपू, उहाँ पनि फुपू नै हो।
लु है।
तपाईँहरूको चेली त्यो
मेरो चेली उहाँ।
हजुर।
कोयुमा।
कोयु।
मेरो देउरेनी हो फेरि।
चेली भन्दाखेरि के भयो, अघि न सोध्नु अलिक उ भएर मामा
यहाँ पनि फाटेछ।
मामा चाहिँ ऊ
ला बिचरा।
पासपोर्टमा।
ए, कान्छासँग।
Thank you. भदैहरूसँग आउनुपर्छ हो, यसरी साइनो गराएको
बहिनी र भाइसँग आमा।
साइनो गऱ्यो भने सबै आफ्नै हुँदो रहेछ क्या, तर हामी
पर्छ, पर्छ। तर हामी त फेरि उहाँहरू त हामी त अब हाम्रो चेलीहरूको छोरीहरू, त्यही भएर उहाँले चाहिँ फुपू भन्नु थियो, तर मैले उहाँ चाहिँ फुपू।
हामी त घरभित्रकै। हजुर।
मैले फुपू भनेर उहाँलाई फुपू, अब उहाँले उहाँलाई फुपू।
उहाँको चाहिँ हाम्रो चाहिँ कस्तो छ भने कोहीको पनि राई पाछा हुन्छ क्या।
हामी कोही राई पाछा।
अनि हामी चाहिँ फेरि राई पाछा नै हो, राई पाछा, नापाछा, गोरुङ पाछा हो, त्यस्तो हुन्छ क्या।
अन्त मामालाई
दिदी र हामी त उहिलेदेखिको है
हामी त
भरि पहिलादेखि र पनि आफ्नो मान्छे परिराखेको।
ए हजुर।
हो, पर्छ नि।
यसले त अहिले
सजिलो चाहिँ त्यही थियो होइन आँखाजी बहिनी, सजिलो चाहिँ त्यो थियो होइन?
सजिलो थियो नि त नि।
यो चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ।
दुईजना नचाहिने होइन नि।
दुईजनाले बनाउँछ, कुन चाहिँ सजिलो हुन्छ।
अर्को उ ल्याउनु भयो के, कफी दान हो?
कफी दान हो दिदी, कफी।
ल है त। ए, उल्टो पो भएछ त।
साइला यता, साइला म खिच्छु सेल्फी, टक्लै हुन्छ।
बस बस। ल, आजको श्रमदानको लागि यहाँनिर उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण किराँत राई यायोखाको मेम्बर्सहरू यहाँ एकदम हँसी खुसीको साथमा हामीले कति के कति काम गर्यौँ भनेर चाहिँ अहिले एकछिनमा अन्तिममा देखाइनेछ।
ओके, अब यो चाहिँ क्विक भिडियो, जय श्रमदान भन्नु है तपाईँहरूले।
जय श्रमदान।
1 2 3 भयो।
ल है त है। ग्याम्बलल्यान्डको ल है।
हो, त्यहाँ अर्को थुपार्नु दाजु, एकै ठाउँ नथुपार्नु, ठुलो आगो हुन्छ पछि। हो त्यहाँ।
अनि यत्रो बोकेर म को जान्छ होइन?
होइन, एकै ठाउँ पनि राख्नु हुँदैन, धेरै ठुलो आगो हुन्छ पछि। अनि यो काठ त दाउरा हुन्छ।
तपाईँ यहाँ आएपछि तपाईँको रोग पनि निको भयो नि त है?
हो नि, धेरै धेरै चङ्गा भयो, घरमा नि सुतेको सुतेकै।
बस्यो भए तपाईँ हिटरमा बसे बसेकै हुन्थ्यो।
हो, सुतेको सुतेकै। खाना सेला अरे, खाना जानु अरे। यता अल्झिनु भएर अनि के अरे म आएको दाजु। पेट पूजा, पेट पूजा सेलायो रे, सेलायो रे। पेट पूजा गर्ने जाउँ है, सेलायो रे दाजु। पेट पूजा गर्नुपर्ने अरे। ल। छोडिदिनुहोस् अब पेट पूजा। हात काट्ला, हात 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 हात। बहिनी उता कोकचासी।
कति राम्रो भयो दिदी।
कोकचासी भन्नुहुन्छ के भन्नुहुन्छ तपाईँको भाषाबाट? कोकचासी खारिने। हजुर। ए ए ए ए ए, वन चराले पुरा।
कोक्चासी कोक्चासी।
पनि हुन्छ नि।
अनि जम जम तपाईँकोबाट अम्बुलेबाट भन्नु त कोक्चासी भात खानु जाऊँ भन्नलाई।
खाना खानुलाई हेपा हेपा जाफु दिकिम।
अँ अँ हेपा जाफु।
सबैजना।
अँ अब यहाँ ससुरा बालाई चाहिँ रखुई चामा बेला लिसा रखुई कोक्चासी खारिन्ने।
खाटमा
अँ कोक्चासी खारिन्ने रखुई भाङ्गा रखुई भाङ्गा। दाजु के राई?
हजुर म राईको।
तपाईँ के राई? हजुर।
बान्ताको।
बान्ता कोक्चासी बान्ने।
त्यो त थाहा भएन, म आउँदैन मलाई भाषा।
ला मतलब आएन बान्ता हो कि के भनेर त अनि हेपा भन्नु, हेपा मात्र सम्झिन्छु।
हेपा जाफु दिकिम। हेपा जाफु दिकिम। हेपा जाफु दिकिम।
हेपा जाफु दिपिम। हेपा जाफु दिपिम। यहाँ बाबालाई चाहिँ रखुई रखुई यहाँ चामा तिरेको आशापुङमा तिरेको।
रखुई चामातिरे आशापुङमा तिरे। हजुर।
खारिने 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 यहाँ
खारिने पुसिए। चामलिङले पुसिए भन्छ।
पुसिए, हामीले खारिने।
खारिने पुसिए।
बुवा खारिने कोक्चासी खारिने। कोक्चासी कोक्चासी। अँ भाङ्गा भाङ्गा भाङ्सा चिया बान्ने। अब उसलाई चाहिँ के भन्ने थाहा छैन। श्रमदान गर्नेलाई चाहिँ के भन्छ दाजु? बन्चरोलाई के भन्छ? पक्का कचेट मार्नु हो, कचेट भन्नु आउँछ मलाई। ल कचेट मार्नु है, कचेट मार्नु हो।
फेरि बन्चरो कम्ती लगा छ त।
अह
त्यतातिर चाहिँ नबस्नु चाहिँ फुस्केर आउने काजी हुन्छ।
मेडवेको अध्यक्षले दामी काम गर्नुहुँदैछ है आज। मेडवे सूर्यविक्रम राई।
खानामा जाउँ हाल्नु हजुर। अनि एक घन्टामा सक्छ होला। सजिलो, thank you. अब चाहिँ खाना खाएर पनि गरौँ न अब।
हजुर।
जाउँ जाउँ जाउँ।
कोक्चासी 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 कोक्चासी।
खाना खाएर एक घन्टा गरेर चाहिँ सकिन्छ होला।
हजुर कोक्चासी कोक्चासी।
लु जाउँ, गइहालौँ हजुर।
लु जाउँ त, सेलाइसक्यो।
खाना खाएर जाउँ न तपाईँलाई हजुर भाइ। पछाडि एक घन्टामा क्विक सक्छ।
ल हामी त हिँड्यो है।
हस् हस् हुन्छ लु।
म्याक्सिमम खाना खाएर गरौँ, त्यसो जानुपर्छ।
आउनु है।
कार्यक्रम छ क्या के अरे गाउँ सर मेरो।
हुन्छ आउनु है, जाउँ बिसाउने अरे। हजुर भयो है कोक्चासी। एक्सिलेन्ट भयो, एक्सिलेन्ट भयो, एक्सिलेन्ट। कोक्चासी बुझ्नुहोस् नबुझ्नुहोस् कोक्चासी। ए रखुई रखुई र कोक तपाईँ रखुई भन्ने हो? चामलिङ हो के चामलिङ तपाईँ? हजुर बाँडा। ए हो, यो चाहिँ यति होइन, दुइटा दुइटा मात्र काट्नु न।
हो जस्ट ओन्ली दुईटा दुईटा, दुईटा दुईटा।
हातमा चाहिँ फेरि पोल्ला नि पुरा।
पोल्दैन।
अकबरे यो खुर्सानी त हाम्रो त दबाई हो, खानै पर्छ। हजुर
हजुरहरू को को लिनुहुन्छ अकबरे? ल है यहाँ छ है।
यहाँ छ है,
ल है यहाँ छ है, यहाँ
उहाँले मजाले बह बह गर्नुहुँदैछ। बोजूले मिठो पकाउनु भएको छ बोजू, धन्यवाद।
हजुर
मिठो पकाउनु भएको छ, धन्यवाद।
अनि तपाईँले चाख्नु भएको छैन, कसरी थाहा पाउनुभयो?
हेर्दै कति मिठो छ नि। अब खाने उहाँहरू दुईजना खाने।
ए, हेर्दै मिठो, खाँदा
हस्, thank you.
ढेँडै भयो भने लाम्चे भयो भने सबै
सबै छ।
हजुर दिदी गयो है।
मोडा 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 बोल्न आएको चाहिँ त्यति नै हो मोडा।
एक छिन्ना दुई छिन्नाको
भात छ।
ल
अब सकिएपछि चाहिँ हो, सकिएपछि चाहिँ हो दाजु।
फेरि आएको छ हाम्रो दिदीको होइन तपाईँको
अनि सेतो सेतो फेमस छ त अनि दाजु।
छ नि त।
दाजु सेतो फेमस रहेछ त अनि।
सुन्नु न, हाम्रो यो चाहिँ ब्रान्ड हो क्या, होइन, कोही राई बासाको ब्रान्ड हो क्या।
सेतो फेमस। ए।
कति हौ?
लाउनु त भएको छैन अब।
लाउनु भएको
अह, लाउनु रहेनछ।
धनगुजीले अघि किल्ची पठाइदिनु भयो, कुन चाहिँ पर लगेको त।
हजुर।
लाखको लाग्यो है, अनि नाइ पनि भन्दैन यार।
थोरै अब अलिकति लु भयो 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 भयो।
तर्फबाट अथवा हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो कार्यकारी अध्यक्ष अहिले उता बस्नु गइसक्नु भएको छ। र यहाँहरूलाई मैले कसैलाई सम्बोधन नगरिकन हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो सिनियर भाइ सर हुनुहुन्छ यहाँनिर, अनि सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनी यहाँ छौँ र यहाँहरू सम्पूर्णलाई एकदमै thank you so much. र विशेष आजको दिनमा जसले स्पोन्सर गर्नुभयो उहाँलाई एकमुष्टमा विशेष हाम्रो अनिता दिदी अहिले उता जानुभएको छ, उहाँले आज भात चामल चाहिँ 20 किलोको चामल पनि के के तेल, एउटा तेल सबै कुरो 5 किलोको तेल पनि ल्याएर भात खुवाउनु भएको छ।
ए 5 लिटरको तेल।
त्यसरी नै अरूबाट धेरै नगद भेटीहरू उठेको छ अनि ड्रिङ्कहरू प्रशस्त आएको छ। हाम्रो पछिसम्म हामीलाई पुग्नेछ र यतिले मात्रै हामीलाई अझै पुग्दैन, हामीलाई कन्टिन्यू चाहि नै रहन्छ र हामी हजुरको अपेक्षामा छौँ र तपाईँ हामी एक नभई र तपाईँहरूको मद्दत बिना हाम्रो संस्था र हाम्रो यो मर्मत सम्भार कार्य सफल हुँदैन।
ठिक हो।
र वान सेकेन्ड, आजको यो पहिलो श्रमदान पाथ नम्बर 69 कोरियाटोला सफा गरेको छौँ। अब आउने 25 तारिक र 24 तारिकभित्रमा, 24 तारिक हामी पोस्ट गाडेर 25 तारिकभित्रमा हामी त्यसलाई फेन्स लगाएर टोनिके बनाएर तयार गर्नेछौँ भन्ने आज कन्ट्र्याक्टरसँग हाम्रो सल्लाह भएको छ। तर अब के हुनसक्छ, तलमाथि पनि हुनसक्ला, हजुरलाई हामी जानकारी गराउँदै लान्छौँ। र हाम्रो यो श्रमदान अभियान कन्टिन्यू हुन्छ। तपाईँहरूको श्रम दानहरूको, तपाईँहरूको श्रमको दान, तपाईँहरूको नगद दान, तपाईँको जे दान दिनुहुन्छ, तपाईँहरू जे सक्नुहुन्छ, तपाईँहरूको मन इच्छाले भ्याउनुहुन्छ, त्यो अनुसार हजुरले गर्नुहोला। हामी अपेक्षा गर्दछौँ। यति भन्दै हजुर
त्यो चाहिँ नगद उठेको भेटी चाहिँ त्यो हाम्रो बोक्न जाँदैन।
जति पनि नगदहरू विशेष गरेर हाम्रो अक्सफोर्ड के अरे कार्य समिति प्राकाशबाट अलिक धेरै रकम झन्डै 549, यदि आम not रङ है, हजुर 549 पाउन्ड आएको छ।
500 हुन्छ।
उहाँहरू चाहिँ एकदम ठुलो रकम आएकोले उहाँलाई एकचोटि ठुलो ताली पनि दिउँ हजुर।
ताली,
Well done to Oxford. अक्सफोर्डलाई धन्यवाद।
ताली, ठुलो ताली है।
अनि अरूको म अहिले नाम दिन सक्दिनँ, थुप्रै छन् हाम्रा नगद डोनेट गर्नेहरू, उहाँहरूलाई पनि सबैलाई एकमुष्टमा thank you so much.
अर्कोपल्ट नि फेरि
र आज जति
ताली।
यो बुकमा रेकर्ड हुन्छ भन्नु होला हजुर, सबै उहाँहरूको श्रमदानको पैसा स्पोन्सर यहाँले तर हजुरले राख्नुहुन्छ।
पनि हाम्रो यो हजुर हाम्रो सम्पूर्ण श्रमदानको पैसादेखि लिएर हाम्रो नगद, हाम्रो जति पनि जिन्सी नगद सबै हामी रेकर्ड गरेर राख्नेछौँ।
आजको नामदेखि।
हजुरहरूलाई पछि हामी चाहिएको खण्डमा हजुरहरूलाई उपलब्ध गराउनेछौँ। भन्दै अन्तमा हाम्रो आज जो जो यो पकाउनु अथवा यो खान्ती बित्ती बनाउनु हुनुहुन्थ्यो, चेलीहरू, नानाहरू, बहिनीहरू अथवा जो हुनुहुन्थ्यो, यहाँहरू सम्पूर्णलाई फेरि पनि एकदमै धन्यवाद।
यता हुनुहुन्छ है उहाँहरू चाहिँ। ठुलो ताली, मिठो खानु पाइयो, धन्यवाद हजुर।
साह्रै मिठो थियो खानेकुरो, मजाले खाइयो। आज बेलुकाको छाप्नु जस्तो छ।
साह्रै मिठो पकाउनु भयो।
हजुर,
ओ थपी थपी खाइन्।
यति भन्दै मेरोबाट केही छैन। हाम्रो अध्यक्षज्यू, हाम्रो कार्यक्रम हुनु, उहाँको केही छ भने हजुरले त्यो शब्द राखिदिनु होला।
सपिङ गर्ने चाहिँ उहाँ हुनुहुन्छ माइती राजा है।
जय किराँत राई आएको।
ए दिदीको पनि जानुपर्छ एकचोटि।
जय श्रमदान,
पहिलो वर्षको
जय श्रमदान। हजुर हस्, धन्यवाद, जय श्रमदान, फेरि भेटौँ।
हजुर लागि म हुन्छ, मैले चाहिँ फाल्टो बोलिहालेँ। हामी प्रोजेक्टको काम गर्ने प्रोजेक्ट डाइरेक्टरहरू, तपाईँहरूलाई कति थाहा पनि छैन होला। चन्द्र सरलाई मार्केटिङ डाइरेक्टर छ अहिलेको मार्केटिङ म्यानेजमेन्टको, र यो ग्याम्बरल्यान्डको सिआइसीको म चाहिँ प्रोजेक्ट डिरेक्टरमा काम गर्छु। हाम्रो सर चाहिँ फाइनेन्स डाइरेक्टर नै हो र प्रोजेक्टहरू हुने काममा आज जुन फुटपाथ 69 चाहिँ उहाँले ल्याएर काउन्सिलसँग बुझेर आज चाहिँ यो क्लियर भएर चाहिँ उहाँले हामीले फेन्स लाउनु तयार गरेको फर्स्ट प्रोजेक्ट हो। सेकेन्ड प्रोजेक्टहरू हुँदैछ।
Thank you.
यता दाहिनेमा हेर्नु भने चाहिँ त्यो ड्रेन पाइपहरू हेर्नुहोस्, त्यो ड्रेनेजहरू भेरी एक्सपेन्सिभ पर्फोरेटेड पाइपहरू।
हजुर हो,
यो चाहिँ अब हामीले यो हाम्रो पछाडि के अरे स्टेजको पछाडिको त्यो ड्रेनमा चाहिँ युज गरेर त्यो वल्लो र पल्लो ग्राउन्ड जोड्ने हो। अर्को चाहिँ तपाईँको यो दुईवटा भयो भने यो के अरे यहाँको फुटब्रिजलाई फालेर त्यो ड्रेनेज पाइप लगाएर चाहिँ हामी त्यहाँ पनि बाटो बनाउने हो। अर्को चाहिँ तपाईँहरूको त्यो के अरे गेटबाट पस्ने लेफ्टपट्टिमा चाहिँ सानो छ स्पेस, त्यसमा हामीले एक्सटेन्ड गर्ने हो।
धन्यवाद।
र हुँदै गरेको प्रोजेक्ट चाहिँ यो फेरि कहाँबाट आयो भन्नुहुन्छ तपाईँहरूलाई कति थाहा?
होइन, 300।